एक दिन अटो चलाउने क्रममा बाटैमा त मेरो गरा ठुलो रहेछ, मलाई टोयलेट लाग्यो। टोयलेट जाने बेला, टोयलेटबाट फर्किने बेला मेरो अटो नै चोरी भयो। यो हकिकत एकदम रियल घटना हो। बाहिर निस्किँदा त मलाई त्यो हावाहुरीले उडाउँछ, त्यस्तै आफै पुरा शरीरै उडे जस्तो लागिरहेको थियो, तर त्यहाँ अटो थिएन। अनि उतिखेर मलाई हातखुट्टा पुरा लुलो भयो, किनकि मसँग त्यतिखेर 7 लाख रुपियाँ ऋण थियो। मेरो त्यो 7 लाख रुपियाँ ऋणतिर मेरो दिमाग उड्यो। अनि मलाई त्यो रुँदै अरू एकछिन रोएँ। अनि पछि माइले भन्नुभयो भगवान्लाई सम्झिनु, भगवान्लाई सम्झिनु। मैले अनि त्यतिखेर तुरन्तै फेरि प्रणाम गरेँ, जगतगुरु तत्त्वदर्शी सन्त रामपालजीलाई प्रणाम गरेँ। हे गुरुजी, मैले के गल्ती गरेको थिएँ, यति मसँग गल्ती छ भने मलाई माफ गर्नु। मेरो गाडी चोरी भयो, मेरो 7-8 लाख रुपियाँ ऋण छ, बालबच्चा साना छन्, म कसरी पाल्न सक्छु, त्यही हो मेरो आधार भनेर यस्तै रोएँ। अनि त्यसपछि आश्रममा आएँ। आश्रममा आएर प्रार्थना लगाएँ गुरुजीलाई। गुरुजीलाई प्रार्थना लगाइसकेपछि 24 घन्टा नबित्दै अटो भेटियो। बत्ती बिल धेरै आउँथ्यो, महिनाको 3000 आउँथ्यो। त्यो बत्ती बिल रिटिङ गर्ने आउने बेला पछि अचम्मको लाग्यो मलाई पनि, जम्मा 1500 रुपियाँ आयो। एक महिनाको 3000 आउने ठाउँमा जम्मा 1500 आइसकेपछि म पनि छक्क परेँ। साँच्चै नै भगवान् हुनुहुन्छ, सतसतमा भगवान् हुनुहुन्छ, मलाई त विश्वास नै छ। तर चमत्कार चाहिँ चमत्कारै भयो। आज मेरो घर, पहिला मेरो जगत हुँदाखेरि मेरो घर नर्क थियो, अहिले स्वर्ग बनेको छ।